हेलो नमस्कार झोरले अनि स्वागत छ फेरि पनि नयाँ दिन नयाँ भिडियोमा। अनि म चाहिँ एकदमै आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि अहिले चाहिँ के अरे मौसम अब परिवर्तन हुँदैछ, त्यही कारणले होला हाम्रोतिर चाहिँ एकदम ज्वरो भाइरलै भइरहेछ। ज्वरोले सबैजना बिरामी छ। अनि त्यसपछि त्यो एक घरमा दुई तिनजना बिरामी छ, बिरामी नभएको त घरै छैन। म पनि कति दिन 4-5 दिन सुतेर उठेको, मेरो छोरा र म। अनि त्यसपछि फेरि बुढा बिरामी हुनुहुन्छ, पालै पालो भइरहेछ। अनि म पनि राम्रो त निको भएको छैन, तर पनि अब निको नभएर के गर्नु, काम गर्नै पर्यो। अनि त्यही भएर चाहिँ म चाहिँ गोठा लगाएको छु, बाख्रा खोलेर लगाइरहेको छु। यस्तो घाम छ, घाम लाग्छ काहीँ नभएको, पानी पर्दैन, अनि के अरे हावा लाग्छ, दिमाग खराब। अनि यस्तै छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ? तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, तातो पानी खानुहोला, आफ्नो केयर गर्नुहोला। अनि आज चाहिँ म के अरे गोठालो गर्न आएको, अनि मैले यहाँ भिडियो स्टार्ट गरेँ। अहिले चाहिँ म तपाईँहरूलाई अस्ति अस्ति देखाएको थिएँ नि, मेरो लसुन चाहिँ पुरा हरियाली। अहिले चाहिँ मेरो लसुन गुन्द्रुक भइसक्यो, सुको। अब चाहिँ यसलाई उखाल्नुपर्छ। मैले उखाल्न थालेको मेरो लसुन यहाँ उखालेको यस्तो छ। लै लै खासै धेरै ठुलो ठुलो पोटी पनि फलेन छ यसपालि त मेरो लसुन। यत्रो यत्रो छ। त्यही हो, म चाहिँ लसुन उखाल्दैछु साथीहरू। अनि जङ्गलको हालत डढेर लाग्ला जस्तो, केही हरियाली छैन, सुकौरो यस्तो छ। म चाहिँ लसुन उखाल्छु ला। हल्लो ए हल्लो भनेछु। हामी आमा छोरा चाहिँ यहाँ छौँ। के गर्दैछ?
खै
खोइ त खाउसे खाँदैछस् नि, खोइ मलाई चाहिँ देख। हामी चाहिँ यहाँ मैले चाहिँ खै त यो हाम्रो लसुन देखाऊ। अनि लसुन चारवटा ड्याङ खनेको नि त, निकालेको। अब चाहिँ यहाँ डोकोमा भारी लाएर म घर जान्छु। अनि नानी चाहिँ तिमी चाहिँ भरे बाख्रा थुनेर घर आउनु, ओके? ए ए नचिकाउ न हौ, के भिडियो नि कहाँदेखि बनाएको थियो? ए चारवटा ड्याङको यो चाहिँ उता छ अब अरू। आज चाहिँ यति मात्रै निकालेको। ए डोकोमा त नआँट्ने रहेछ त, कसरी लिएर जाने? यस्तै छ साथीहरू हाम्रो लसुन चाहिँ मजाले फलेकै छ हौ। यो लसुन फलेकै रहेछ, ठुल्ठुलै पोटी अरूको हेऱ्यो त।
लागेन राम्रो,
लागेन। अनि यति धेरै, यति चारवटा ड्याङको एक डोको भरि गयो। अनि किन राम्रो लागेन?
मलाई छोडेर जानु हुने? नजानु नि।
अनि तिमी बाख्रा थुनेर आउनु त, म घरमा काम छ नि त। भरे आउनु ल।
तपाईँ नआउनु हुने? नआउनु हुने?
अनि म चाहिँ यहाँदेखि अहिले गएर अनि फेरि कहिले आउनु अनि? म चाहिँ ओहोरदोहोर गरेँ गरेँ
भयो।
के चाहिँ
भिडियो।
लौ साथीहरू, अब चाहिँ म हिँडेँ। म चाहिँ भारी बोकेर अब यस्तो बारेको छ, कसरी निस्केर जानु, कहाँदेखि हो। अब बोटुको लिएर जाउँ न, अनि तिमी कहाँ जाने र?
उठाइदिनु।
कहाँ मासतिर? हाम्रो गाउँ यो चाहिँ। विवेक दादालाई खोज्न अहिले। अनि यो चाहिँ हाम्रो गाउँ है साथीहरू।